होइन, तपाईँ प्रधानमन्त्री शेरबहादुर देउवाले घरमा बोलाउँदा जानुहुन्न तपाईँ?
जान्न म त्यसको, किन जाने? त्यस्तो त्यो अपराधीको घरमा जाने कुरा आउँदैन।
होइन, उहाँ शेरबहादुर नै होइन जस्तो नाम छ नि, उहाँ खोइ स्यालबहादुर हो कि जस्तो लाग्छ मलाई।
होइनन् भने कसको प्रधानमन्त्री हुन्छ सर?
इँटा भट्टामा गरिब एउटा इँटा बनाउने मजदुरीलाई सयौँ मान्छेलाई इँटा भट्टामा हालेर पोल्ने नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस।
अफ्ताब आलम
आज त्यो व्यक्ति जेल हाल्दाखेरि म प्रधानमन्त्री भयो भने म तपाईँलाई निकाल्छु भन्ने शेरबहादुर देउवा। अनि प्रधानमन्त्री।
होइन, एउटा व्यक्तिले तपाईँ पनि त शेरबहादुर देउवाको छेउमा हाम फालेर जान खोज्नु भएछ अनि
दिए। अन्त अब त्यस्तो विरोध, देश विरोधी देशघातीलाई त अनि विरोध गर्नै पर्छ नि। तिनीहरूलाई के पूजा गर्ने अब हामीहरूले?
होइन, देशको प्रधानमन्त्री धरानमा आउँदा तपाईँ त्यसरी हाम फालेर अगाडि जाने हो त सिङ्गोरी खेल्न?
त्यो प्रधानमन्त्री नै होइन देशको, त्यो के अरे कानुनले, त्यो के अरे अदालतले टिको लाएर दिएको हामी कसरी मान्दछौँ त्यसलाई? मान्दै मान्दैनौँ।
त नेपाली कङ्ग्रेस जिन्दाबाद भन्न सकिन्छ नि होइन र?
अरे त्यो विदेशी गोठालोलाई के भन्नु? त्यो त विदेशी गोठाला हुन्, उनीहरू त सबै गोठाला हुन्।
गगन थापा विदेशी गोठालो हुन्।
त्यो उसको पक्षमा जति पनि भोटिङ गरे सबै गोठाला हुन्।
भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। Action Nepal online TV.
आदरणीय दर्शकवृन्द, हो आज हामीले एमसीसी पास भइसके पछाडि अबको नेपालको राजनीति कसरी अगाडि बढ्छ भनेर हाम्रा अतिथिहरूलाई सोधेका छौँ। हाम्रा अतिथिहरू नयाँ हुनुहुन्छ, विशेष अनि खास हुनुहुन्छ। यो अन्तर्वार्ता हेर्दा कतै पनि अल्छी लाग्दैन, केही नयाँ कुरा आए जस्तो लाग्छ। ज्ञानको स्रोत काठमाडौँमा मात्र छैन, काठमाडौँभन्दा बाहिर पनि ज्ञानको स्रोत छ भन्ने आजको यो अन्तर्वार्ता हेरेर तपाईँलाई पक्कै पनि महसुस हुनेछ। यहाँ उडन्ते कुराहरू, हावा लाग्दा कुराहरू छैनन्, यहाँ केही काम लाग्ने कुराहरू छन्, यहाँ तर्क छन्, तथ्यहरू प्रस्तुत गरिएका छन्। यो अन्तर्वार्ता लिइसके पश्चात मलाई पनि आङ जिरिङ्ग भएको छ कि मफुसलमा पनि यस्ता धारणा राख्ने व्यक्तिहरू हुँदा रहेछन्। आजको अन्तर्वार्तामा हामीसँग हुनुहुन्छ नेपाली सेनाका पूर्व जवान पूर्ण बहादुर घिम्रे, त्यस्तै गरी सामाजिक अभियन्ता अशोक शर्मा र सामाजिक अभियन्ता नै हुनुहुन्छ हामीसँग बासु चालिसे। यी तीन व्यक्तिको अन्तर्वार्ता तपाईँलाई खास अनि विशेष लाग्न सक्छ। अहिलेको लागि चाहिँ एमसीसी पारित भइसके पछाडिका अबको अवस्था र स्थानीय चुनावमा कुन पार्टीले बाजी मार्छ, अभियन्ताहरू के खान्छन् खुदो के के, यो अन्तर्वार्ता हेरौँ।
नमस्कार,
तपाईँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद। म अझै पनि भन्छु,
गगन थापा जस्ता युवा नेतासँग तपाईँलाई आशा छ कि छैन?
गगन थापा त खत्तमै भ्रष्टाचारी हो नि पुरै।
कसरी भ्रष्टाचारी हो गगन थापा?
अब त्यो खसी काण्ड देख्नु भएको छैन? त्यो खसी काण्ड अनि त्यो के अरे दिन नियुक्ति काण्ड देख्नु भएको छैन?
यहाँ बिपी काण्डै भनिदिँदा हुन्छ नि, बिपी काण्डै भनिदिँदा
बिपी काण्ड देख्नु भएन?
बिपी काण्डमा चाहिँ के गरे गगन थापाले?
हुन्छ। बिपी काण्डमा चाहिँ अब गगन थापाले के गरे भने अब यी आफ्नै कार्यकर्ताहरूलाई चाहिँ उहाँ काठमाडौँमा एकजना डाक्टर साहब हुनुहुन्छ, उहाँलाई चाहिँ अब यहाँ आउनुहोस् भिसीको लागि, अब एउटा उहाँ त एउटा सफा व्यक्ति होइन, अब त्यसमा पनि तपाईँले चाहिँ अब सर्टन एमाउन्ट चाहिँ एउटा बुझाउनु भयो भने तपाईँलाई हामी यहाँ भिसीको कुर्सी दिन सक्छौँ। उहाँले डाइरेक्ट नभने पनि इन्डाइरेक्ट रूपले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई चाहिँ उहाँसम्म पुऱ्याउनु भयो भने चाहिँ उहाँकै मुखबाट त्यो नि हो
हेर्नुहोस् है, गगन थापालाई भ्रष्टाचारको आरोप लाउनुभन्दा पहिला सोच्नुपर्छ। गगन थापा सबैका प्रिय व्यक्ति हुन्, युवा नेता हुन्, मलाई समेत मनपर्ने नेता हुन् उनी कसरी त्यस्तो हुन सक्छन्?
होइन। उहाँ ए एकदम सुन्नुहोस् न सर सुन्नुहोस् न, तपाईँलाई त मन पर्यो होला बेग्लै कुरो, उहाँको त रातो पुलमा घर छ, थाहा छ होइन?
रातोपुलमा घर हुनुकै गगन थापाको चाहिँ,
सुन्नुहोस् न, उहाँलाई त म अमर आदर्श माध्यमिक विद्यालय पढ्दादेखि देखेका मान्छे हो कि, ठिक छ उहाँ आफ्नो राजनीतिक जीवनमा
गगन थापा स्वास्थ्य मन्त्री हुँदा स्वास्थ्य क्षेत्रमा धेरै सुधार भएको छ, स्वास्थ्य नीतिहरू राम्रा राम्रा बनेका छन्।
हजुर
गगन थापा जस्तो एउटा चाहिँ निष्कलङ्कित व्यक्तिलाई यो आरोप लाउनुभन्दा पहिले तपाईँहरू सोच्नुपर्छ नि।
निष्कलङ्कित कसरी भन्नुहुन्छ सर तपाईँ? खसी काण्डले निष्कलङ्कित त्यहाँ कसरी हुन्छ त?
गगन थापाले च्यालेन्ज गरेका छन्, मैले खसीको लागि भनेर अनुदान पैसा सरकारको खाएको छैन, लगेको छैन भनेका छन् बासु सर।
सूर्य मिश्र सरले त त्यहीँ भनिदिनु भएको छ त।
त्यो त्यहाँनिर त्यो के गर्यो भने खसी ल्याएको ट्रकमा उयोर ल्याएको देखायो, फोटो खिचे, फोटो खिचेर अनि गइसकेपछि ल्याएको भनेर देखाए। त्यस पछाडि त्यो फेरि फर्केर गयो, गायब भयो। त्यो देखाएको मात्रै थियो होइन।
होइन, केशव स्थापित लगायतका अन्य व्यक्तिले गगन थापालाई खसी काण्डमा निकै नै मुछे, आरोप लगाए, भ्रष्टाचार गर्यो भन्ने किसिमका कुराहरू भने। तर गगन थापाले जब फिल्डमा उत्रिएर मैले खसीबाट पैसा लगेको प्रमाणित गर भनेर जब छाती पिटेर सडकमा निस्के, सबैजना चुप भए सर, दुलोभित्र छिरे नि।
त्यस्तो छाती खोलेर देखाउन सक्ने मान्छेहरूले नि त्यो अहिलेको स्थान के अरे तिनीहरूले त्यो खसी ल्याएको देखाउन सक्नु पऱ्यो नि। खै त खै देखाउन सकेको, फिल्डमा गएर देखाओस् त। अनि त्यो देखाउन प्रमाणित त छैन उनीहरूको, त्यो त फर्केर गइसक्यो फेरि उही ठाउँमा जहाँबाट आएको थियो त्यहीँ गइसक्यो। भनेपछि त्यो कसरी चाहिँ त्यो प्रमाणित गर्छ? छाती ठोक्न त त्यति सजिलो छैन जनताको अगाडि, हो कि? मैले मात्र लगाएको होइन, सारा जनताले त्यो भ्रष्टाचारको आरोप लगाएको छ विकास कानुनमा।
होइन, एमसीसी कस्तो होला बाँकी दिनले अवश्य पनि देखाउला, तर गगन थापा र नेपाली कङ्ग्रेसले जुन किसिमको एउटा स्पष्ट अडान लियो यो त स्वागतयोग्य कुरा हो नि। कुनै जालसाजी खालको कुनै एमसिसीमा राजनीतिक चाहिँ भाँजो हाल्ने काम गरेन चाहिँ माओवादी र एमाले जस्तो, यसर्थ त नेपाली कङ्ग्रेस जिन्दाबाद भन्न सकिन्छ नि होइन त?
अरे त्यो विदेशी गोठालोलाई के भन्नु, त्यो त विदेशी गोठाला हुन्, उनीहरू त सबै गोठालो हुन्, त्यो उसको पक्षमा जति पनि भोटिङ गरे सबै गोठाला हुन्, हो कि?
गगन थापा विदेशी गोठालो हुन्,
त्यो विरोध गर्ने मात्रै सच्चा नागरिक रहेछन् भन्ने कुरा देखियो। तर विदेशी गोठालो भएपछि उनीहरूको इसारामा हिँड्नु पऱ्यो नि त। अनि त आफ्नो स्वतन्त्रता छैन, उनीहरूलाई खाइसकेका छन्, त्यो खाइसकेपछि अनि कहाँबाट त्यो बोल्न सक्छ?
आम
राम्रो बोल्ने मात्र होइन काम पनि गर्ने हुन् नि गगन थापा।
होइन, अहिलेसम्म काम के गर्नुभएको छ
उहाँहरूको बोल्ने काम मात्रै हो सर, बोल्ने काम यो
उहाँको पालामा चाहिँ उहाँ चाहिँ स्वास्थ्य मन्त्री हुँदा स्वास्थ्य क्षेत्रमा धेरै सुधार भएको होइन गगन थापा हुँदा।
खोइ त सर। बीपी क्याचेसको हालत हेर्नुहोस् त, के होइन गगन थापाले बीपी क्याचेसमा के सुधार गरेर छोडेर गए, एउटा केही छ आजको दिनमा?
अहिले उनी प्रधानमन्त्री, उनी अहिले मन्त्री छैनन्।
हेर्नुहोस् सर, त्यो कङ्काल भएको छ बीपी क्याचेस।
नेपालमा मलाई गगन थापा बाहेक अर्को एकजना मात्र आशा लाग्दो नेता देखाइदिनुहोस् त। के एमालेमा छ, माओवादीमा छ, कङ्ग्रेसमा वैश्य प्रकाश शर्मा जस्ता मान्छेहरू छन्, गगन थापा जस्ता चाहिँ मान्छेहरू छन् जो बहुआयामिक लिडर हुन् उनीहरू चाहिँ भोलिको, अनि यिनीहरूलाई आशा नगर्ने।
यिनीहरूबाट के आशा गर्ने हामीले? जब देश बेच्ने मान्छेहरूबाट आशा हुन्छ सर, जोसुकै होस्, विश्वप्रकाश शर्मा होस् होइन, गगन थापा होस्, जुनैसुकै पार्टीका युवा नेताहरू होस्, जब सबै मिलेर देश बेच्छन् भने यिनीहरूबाट हामीले के आशा गर्ने होइन? म त यही भन्छु जस्तो
देशको आफ्नो लाल पूर्जी हुँदैन, कुन मालपोतमा गएर देश बेच्छन् सर?
होइन, अब देखाइसके त लाल पूर्जाहरू सर, उहाँ राता माटेका लाल पूर्जा भनेका छन्, कहाँको नुवाकोटको मनाङको, भोलि भोलि सबै देखाउँछ यिनीहरूले। 5 वर्ष त भनेको छ, अब लङ टर्म भन्न भएन यिनीहरूलाई। अब जनतालाई लङ टर्म भन्यो भने जनता त्यसै बौलाइहाल्ने भयो। 5 वर्षभन्दा त बौलाइरहेछन्। 5 वर्षमा अब हामी सक्छौँ भन्दै पनि फेरि यहाँ रामचन्द्र पौडेलज्यू पनि यसो बोल्दै हुनुहुन्छ।
होइन पूर्ण सर, यहाँ हाम्रो चाहिँ भर्खरै मात्र अशोक सरले के भन्नुभयो भने यिनीहरूले एमसिसी पास गरेसँगै देश बेचे नेपाल बेचे भन्नुभयो होइन, कुन मालपोतमा गएर चाहिँ नेपाल बेचेछन् सर?
भने देश बेची भन्नाले हियाउ नभएका नेताहरू आफ्नो बिहा गरेर ल्याइसकेपछि मेरो श्रीमतीलाई पाल्न सक्दैन, मेरो श्रीमती पाल्नु पऱ्यो, लो रासन पानी देऊ, खर्च पानी देऊ भनेर भिख मागेर गरेको जुन बिहा गरेर श्रीमतीले भन्छ सेम यही नै हो भने आफ्नो देश र आफ्नो प्रजालाई, आफ्नो जनतालाई चाहिँ एउटा विकास गर्न नसकेर विदेशबाट भिख मागेर ल्याउँछ भने अब के भन्ने यिनीहरूलाई भन्नुहोस्। योभन्दा लाजमर्दो कुरो अरू केही पनि छैन हेर्नुहोस्। त्यसले गर्दाखेरि हामीलाई यो गणतन्त्र, यो नेपाली काङ्ग्रेस, यो माओवादी, यो एमाले, यो राप्रा ए के अरे फोरम भन्नु बेकार छ, बेकार छ।
झन्डै राप्रपा भन्नुभयो।
बरु जे जसो तसो होइन, जे जसो तसो भए पनि बरु हामीलाई त अब भोगे अनुसारले राजतन्त्र ठिक लाग्छ।
राजतन्त्र ठिक लाग्छ।
एक दिन अवश्य फर्किन्छ हेर्नुहोस्,
राजेन्द्र लिङ्गदेनसँग आशा छ।
आशा छ। मैले आशा चाहिँ अब ल्याएको छु, भेटे चाहिँ कुनै समय भेटौँला, भेट्ने योजना मेरो छ।
तपाईँले राजेन्द्र लिङ्गदेनलाई भेट्नु भएको छ? भेट्नको निम्ति जुत्ता कस्दै हुनुहुन्छ
जुत्ता चाहिँ कस्तो चाहिँ धोइरहेको छु, सफा भएको छैन।
राजेन्द्र लिङ्गदेनलाई भेट्न, राप्रपामा प्रवेश गर्न।
हजुर हजुर,
तपाईँ पनि राप्रपा प्रवेश गर्ने हो सर?
होइन सर, म राप्रपा, यो के के पा, लापापा, जप्पा के के छन् नि, यिनीहरूले त खोलिरहेको छन् नि, यस्ता पापाहरू त, पापा मामाहरू त खोलिरहेको छन् होइन। म चाहिँ के भन्छु भने पहिला हामी नेपाली हौँ न होइन, हाम्रो जुन राज्यले हामीलाई त नेपाली होस् भनेर एउटा नागरिकता दिएको छ होइन, हामी नेपाली भनेर हिँड्नै सकेको छैनौँ कि सर। हामी जहिले पनि पार्टी भनेका छौँ, के भनेका छौँ, त्यसकै पछि कुदेका छौँ होइन। सायद कुनै दिन म पनि पहिला कुदेको थिएँ होइन, मलाई चाहिँ के थियो भने एउटा परिवर्तन हुन्छ कि भन्ने सोचले हो होइन। तर यहाँ त परिवर्तन कतै देख्दिनँ होइन, जताततै भ्रष्टाचारै भ्रष्टाचार, भ्रष्टाचारको यस्तो चङ्गोलमा हामी फसेको छौँ र हाम्रो देश यस्तो भ्रष्टाचारको चङ्गोलमा फसेको छ, हामी कहिले निस्किन्छौँ थाहा छैन, हामी निकाल्न सक्छौँ सक्दैनौँ होइन। तर हाम्रो कोसिस निरन्तर छ, यो जालोलाई चाहिँ चिर्ने हो कि होइन। सर्वप्रथम हामी केन्द्रमा नजाउँ, हामी स्थानीयमा जाउँ न। हाम्रो गाउँघरबाट चाहिँ यस्तो जालो, माकुराको जालो, यस्ता कुहिएका आलुहरूलाई चाहिँ फ्याँक्ने काम गरौँ न।
ठिक छ। बासु चालिसे सर, तपाईँको कत्रो ठुलो आँट चाहिँ सेतै कपाल फुलिसक्यो, शेरबहादुर देउवा आउँदा उनकै आँखा अगाडि एमसिसीको विरोधको पम्पलेट चाहिँ उनको अगाडि लाँदाखेरि तपाईँलाई प्रहरी र केही व्यक्तिहरूले हस्तक्षेप गरे, लर्कारेर बाहिर निकाले पनि होइन?
लगेको थियो, उ गरे, अनि उनीहरूले हस्तक्षेप गरेको हुन् हगि, जबरजस्ती गरे, अनि मेरो झन्डा पनि त्यो खोसेर लगिदिए।
तपाईँ पनि त शेरबहादुर देउवाको छेउमा हाम फालेर जान खोज्नु भएछ अनि
अन्त अब त्यस्तो विरोध, देश विरोधी देशघातीलाई त अनि विरोध गर्नै पर्छ नि, तिनीहरूलाई के पूजा गर्ने अब हामीहरूले?
होइन? देशको प्रधानमन्त्री धरानमा आउँदा तपाईँ त्यसरी हाम फालेर अगाडि जाने हो त सिङ्गौरी खेल्न?
त्यो प्रधानमन्त्री नै होइन देशको, त्यो के अरे कानुनले त्यो के अरे अदालतले टिको लाएर दिएको हामी कसरी मान्दछौँ त्यसलाई? मान्दै मान्दैनौँ। त्यो अदालतबाट त्यो पास गरेको व्यक्ति हो त्यो, त्यो हाम्रो प्रधानमन्त्री होइन, त्यो विदेशी एजेन्टबाट त्यो के अरे पास गर्न लगाएर त्यसरी चाहिँ भएको छ। त्यो हाम्रो कानुन मिचेर त्यो न्यायाधीशले त्यो टिको लगाइदिएको त्यो प्रधानमन्त्री हामी म मान्दिनँ।
परमादेश मार्फत भयो।
होइन, तर जस शेरबहादुर देउवाले संविधान जोगाइदिएका छन् होइन, तपाईँको चाहिँ गठबन्धनलाई जोगाएका छन् भन्ने एउटा त्यो उनलाई त्यो क्रेडिट पनि जान्छ नि त होइन र?
प्रधानमन्त्री त्यसमा छ।
उनी प्रधानमन्त्री होइनन् र भने
कसरी प्रधानमन्त्री मान्नु? अरूले टिको लगाएर दिएको प्रधानमन्त्री कसरी मैले मान्नु? मैले दिएको हो र, हामीले पठाएको हो र? त्यो जनताबाट गएपछि मात्रै हामी मान्दछौँ।
भनेपछि तपाईँले शेरबहादुर देउवाकै अगाडि एमसिसीको विरोध गर्ने चाहिँ एउटा के लानु भएको थियो तपाईँले?
त्यो राष्ट्रिय झन्डा लगाएको थिएँ, त्यसमा चाहिँ ग्रहण लागेको, सूर्य चन्द्रमा ग्रहण, राहु केतु बनाएर अनि त्यो ग्रहण लगाएको चाहिँ बनाएको थियो हगि, त्यो झन्डा चाहिँ खोसेर लगिदियो।
देउवालाई भेट, तपाईँले शेरबहादुर देउवालाई त्यो भिडमा जब जसरी तपाईँ अगाडि बढ्नुभयो ठ्याक्कै भेट्नु भएको भए चाहिँ के भन्नुहुन्थ्यो समातेर?
त्यो त भन्थे नि तपाईँले यो देशघात गर्दै हुनुहुन्छ भनेर, देशघात गर्न पाइँदैन भनेर भनेको थिएँ नि।
शेरबहादुर देउवाले तपाईँलाई देख्नुभयो त्यसरी अगाडि बढ्दै गरेको?
अब अगाडि उभिएको थिएँ, उसको अगाडि उभिएको थिएँ, उसले देख्यो देखेन उही जानुहोस्। अघि मैले मेरो देखाउनु पर्ने कर्तव्य थियो, मैले देखाएँ। अब उसले देख्यो देखेन उही जानुहोस्, ऊ त आँखा चिम्लिन्छ नि, कहाँ देख्छ? ऊ त देख्ने भएदेखि त पास गर्ने थिएन नि।
एउटा कल्पना गरौँ न, शेरबहादुर देउवाले तपाईँलाई मानौ एकैछिनको लागि घरमा बेलुका यसो खाना खान बोलाए भने तपाईँ जानुभयो भने तपाईँ के प्रश्न गर्नुहुन्छ देउवालाई भेटेर?
त्यसकोमा म जाँदै जाँदै त्यो अपराधीको म एक पानी पनि खाने, त्यो भ्रष्टाचारीको म घरको पानी खान्छु, खान्न म
होइन, तपाईँ प्रधानमन्त्री शेरबहादुर देउवाले घरमा बोलाउँदा जानुहुन्न तपाईँ?
जान्न म त्यसको, किन जाने? त्यस्तो त्यो अपराधीको घरमा जाने कुरा आउँदैन। त्यो राष्ट्रघाती हो, त्यो राष्ट्रघातीले बोलायो भने म जान्छु। त्यसको एक बोतल पानी पनि खान्न, एक गिलास पानी खान्न त्यसको म घरमा, त्यो अपराधीको।
तपाईँ चाहिँ जानुहुन्छ कि जानुहुन्न अशोक सर? शेरबहादुर देउवाले घरमा खाना खान बोलाउनु होइन, मानव यसो कहिलेकाहीँ नचिनेका जनताहरूसँग पनि साक्षात्कार गरौँ भनेर चाहिँ पहिलाका राजाहरूले जस्तै एउटा उहाँले पनि सोचे भने
के खानु जाने सर त्यो उसकोमा के खानु जाने? होइन, प्रधान उहाँले भनिहाल्नु भयो नि, उहाँ जनताको प्रधानमन्त्री नै होइन। प्रथम कुरो त उहाँ जनताको प्रधानमन्त्री नै, तपाईँले शेरबहादुर शेरबहादुर भन्दै हुनुहुन्छ कि होइन?
शेरबहादुर देउवा जनताको प्रधानमन्त्री होइनन् भने कसको प्रधानमन्त्री हुन्छ सर?
उहाँ शेरबहादुर नै होइन, जस्तो नाम छ नि, उहाँ खोइ स्यालबहादुर हो कि जस्तो लाग्छ मलाई। अब शेरबहादुर भएको मान्छेले नेपाललाई, सुन्नुहोस् न सर, नेपाललाई यत्रो चङ्गोलमा डुबाइराखेको छ, जनता कराइरहेछ, आवाज दिइरहेछ सडकबाट, जनताको आवाज सुन्ने व्यक्तिहरू होइन, उनीहरू जनताको सेवक होइन सर।
होइन, देशको सम्माननीय पदमा रहेका व्यक्तिलाई
ऊ कहाँबाट शेरबहादुर भयो? कहाँ छ दम उसकोमा शेर हुने? होइन, म त यो भन्छु, हुनु पर्यो के दम छातीमा, अनि चाहिँ उसलाई शेरबहादुर भन्न सकिन्छ। ऊ त म त स्यालबहादुर भन्छु, स्यालबहादुर भन्छु, लुके लुके गर्छ, त्यत्रो त्यत्रो सेक्युरिटी लिएर हिँड्छ।
त्यो दम के भोलि त्यो दम तपाईँ
जनताको प्रधानमन्त्री भएको भए त ऊ एक्लै हिँड्न सक्नुपर्छ के, जनता नै उसको लागि सेक्युरिटी छ के।
अब अहिलेको नेताहरू त यिनीहरूसँग दमै छैन, जस्तो उहाँले भन्नुभयो दम नभएका नेताहरू। जस्तो हजुरले भन्नुभयो नि शेरबहादुर देउवा नेपालको प्रधानमन्त्री, तपाईँले यसो बोल्ने नेपाल सरकार प्रधानमन्त्री होइन, गलत हो। यहाँलाई पनि थाहा होला, हजुरको मिडिया मार्फत नै हामीले सुन्न आएको। इँटा भट्टामा गरिब एउटा इँटा बनाउने मजदुरीलाई सयौँ मान्छेलाई इँटा भट्टामा हालेर पोल्ने नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस।
अप्तापालम
आज त्यो व्यक्ति जेल हाल्दाखेरि म प्रधानमन्त्री भयो भने म तपाईँलाई निकाल्छु भन्ने शेरबहादुर देउवा, अनि प्रधानमन्त्री कसरी बन्ने होला?
होइन, एउटा व्यक्तिले गरेको चाहिँ कुरालाई सिङ्गो पार्टीमा जोडिदिने र भने नेपाली कङ्ग्रेसले चाहिँ स्वाधीनताको निम्ति स्वतन्त्रताको निम्ति गरेका आन्दोलनलाई नसम्झिने
होइन त नेपाली काङ्ग्रेसले गरेको काम अहिले नेपाली काङ्ग्रेसको प्रधानमन्त्री छ त, अनि उसलाई नभने कसलाई भन्ने त?
त्यो त।
अब अहिले मोहन वैद्यले भन्न नमिल्ला, झलनाथ खनाललाई भन्न नमिल्ला, गरेको त काङ्ग्रेसले नै हो। भने यसरी गरिबलाई इँटा भट्टामा हालेर जिउँदै नै जलाउने नेपाली काङ्ग्रेस पार्टीलाई अब यस्तो समर्थन गर्ने एमसिसी पास गर्छ भने अब भन्नु जनता पब्लिकको सोचाइ कहाँसम्म छ ल भन्नु?
तपाईँलाई चाहिँ शेरबहादुर देउवाले घरमा खाना खान बोलायो भने के भन्नुहुन्छ गर?
होइन, प्रधानमन्त्रीले हामी जस्तो जाबो भुसुनालाई खाना खान बोलाउँछ भनेर त हुने आएन।
होइन, बोलाउनु भयो भनेको कुरा एकैछिनलाई मानौ न, इमेजिन गरौँ।
होइन, बोलाउनु भयो भने त अब हामी जाँदै जान्नौँ नि, भ्रष्टाचारी सरकारको हामी
होइन, देशका प्रधानमन्त्री शेरबहादुर देउवाले तपाईँलाई खाना खान बोलाउनु भयो भने किन नजाने तपाईँ?
होइन, अब हामीले तपाईँलाई तपाईँको निम्तलाई हामीले आह्वान स्वीकार्न हामीले सक्यौँ, किन भन्दाखेरि तपाईँ भ्रष्टाचारी नेता भएको हुनाले हामीले स्वीकार्न सक्यौँ।
होइन, तपाईँले यहाँ क्यामेरामा मात्रै भनेको होला चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा धरान आउनुभयो भने त हातमा फुलमाला बोकेर तछाड मछाड गर्दै घचेट्दै ठेल्दै
अस्ति आउनुभएको त हामीले
जानुभयो तपाईँ?
गयौँ।
तर तपाईँलाई त मैले पब्लिकमा भेटिरहेको थिएँ त, शेरबहादुर देउवालाई भेट्न जानुभएको होइन तपाईँ?
म भेट्न गएको होइन, विरोध गर्न गएको नि। कहाँ भेट्न गएको? त्यसलाई म स्वागत गर्छु थोरै त्यस्तो मान्छेलाई। त्यसको अन्न पानी खानु पनि रगत दूषित गर्नुभयो आफ्नो, हो कि त्यस्तो हुन्छ। त्यसको त म विरोध गर्न गएको, त्यो म त्यसको समर्थन गर्न गएको होइन।
देशका जनताको लागि भनेर सोच्ने गणतान्त्रिक सरकारले यति बेला पेट्रोलियम पदार्थको भाउ जुन 93 रुपियाँ लिटरमा किनिन्छ त्यसलाई 150 रुपियाँ पुर्याइदिएको छ। आज खुसी लागेको छ पुनः सर?
अनि यो विषयमा त अहिले जो रसिया र युक्रेन विषयको एउटा युद्ध भइरहेको हुनाले त्यो युद्ध सिलसिलामा अलिकति भाउ वृद्धि भएको
युद्ध त भएको भर्खर आज 6 दिन भयो, त्योभन्दा अगाडिदेखि नै पेट्रोलियम पदार्थको भाउ बढेको थियो नि, अलिकति टिभी हेर्न पाउनु भएन जस्तो लाग्यो सरले हो।
होइन। टिभी चाहिँ अब अहिलेको समयमा जुन अहिले पछाडि जति वृद्धि भयो नि त्यो चाहिँ युद्धकै क्रमबाट भएको हेर्नुहोस्, हाम्रो एउटा बुझाइ सम्बन्धी।
आज 5 रुपियाँ बढेको चाहिँ
तर योभन्दा अगाडि बढेको चाहिँ अब हामीले पहिला पनि थाहा थियो कि जो नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि यो पटक पटक पब्लिकसँग एउटा तेलको भाउ वृद्धि गर्दा पनि उसँग एउटा चन्दा सङ्कलन जस्तो क्या।
नेपाली कङ्ग्रेसको सरकार हुँदा बजारमा मूल्य वृद्धि बढ्छ भन्ने तपाईँको ठम्मै हो?
नेपाली काङ्ग्रेसलाई मात्रै यो विषय त नभनौँ, समय समीक्षा अनुसारले अब माथिबाटै वृद्धि भएर आएको अवस्था त वृद्धि गर्नै पर्यो, तर त्यो नहुँदाखेरि पनि के हुन्छ भने यहाँ अनावश्यक वृद्धि गरेको चाहिँ पाइएको छ हाम्रो नेपाल सरकारमा।
होइन, जनताको निम्ति सोच्ने, जनताका आवाजहरू चाहिँ मुखरित गर्नुपर्छ भन्ने गणतान्त्रिक सरकारले 93 रुपियाँ प्रति लिटर चाहिँ किनेको पेट्रोलियम पदार्थको मूल्य आज 145बाट बढाएर 150 रुपियाँ जुन पुर्याएको छ नि, यत्तिका धेरै नाफा राख्दा पनि आयल निगम घाटामा छ भन्छ नि, यो समाचार सुन्दा चाहिँ कस्तो लाग्छ हजुरलाई?
यो त हजुरले जुन विषयमा हामीसँग एउटा अन्तर्वार्ता जुन लिइरहनु भएको छ, एमसिसी यही नै हो भने अझै हामीलाई 93 रुपियाँबाट 150 रुपियाँ पर लिटरको पारिरहेछ भने कति करोडौँ लिटर जान्छ भने अब त्यो भ्रष्टाचार कहाँ चुहिरहेछ? एमसिसी सेम यही नै हुन्छ। त्यही भएर हामीलाई के छ भने यो एमसिसी ठिक छैन। पेट्रोल सम्बन्धी नेपाल सरकारका भूतपूर्व मन्त्रीहरू, भूतपूर्व न्यायाधीशहरू, जति प्रायः छन्, भूतपूर्व राष्ट्रपतिहरू, यी सबैलाई निःशुल्क जान्छ। हेर्नु, त्यसको शुल्क तिर्नुपर्ने पब्लिकले हो। जस्तो जागिर खाउँदैन उहाँलाई सुविधा होला, ठिक होला, तर रिटायर भएर गइसकेपछि पनि देशको आय स्रोतमा चाहिँ उहाँलाई एउटा गर्नुपर्छ र त्यहाँबाट बाँचिरहेको जो रकमहरू हुन्छ पेट्रोल मूल्य वृद्धि गरेर त्यहाँबाट खर्बौँ पैसा निर्यात गरेर नेताहरू भ्रष्टाचार गर्ने।
आज 150 रुपियाँ पुग्यो सर, 93 रुपियाँ लिटर किनेको चाहिँ पेट्रोलको मूल्य त्यति पुगेको छ, कस्तो लाग्यो सर?
दुःख लागेछ नि सर, एकदम दुःख लागेछ नि। यो गर्ने कामै होइन। यिनीहरूले जे पनि राति 12 बजे मात्रै ढ्याङ्ग्रो ठोक्ने काम गर्छ जहिले पनि होइन। बिहान 9 बजे गर्दा पनि हुन्थ्यो नि त अफिस, अथवा 10 बजे अफिस खुलेपछि गर्दा हुन्थ्यो होला बैठक बसाएर। राति 12 बजे चाहिँ यिनीहरूको के छ, यो एउटा यो अचम्मको कुरो हो होइन। हरेक कुरा 12 बजे मात्रै गर्ने होइन। अब एक त यो पेट्रोलले हाम्रो त ढाड सेकेकै छ सर होइन। अब पेट्रोल मात्रै नभएर यो महँगाई यति बढेको छ, यति बढेको छ, जनता त यति दुखी छ होइन सर। अब कसरी आफ्नो दिनचर्या चलाउने भन्ने पनि गाह्रो भइसक्यो। पेट्रोल मात्रै नभएर, पेट्रोल त ल हामी अहिले यसो सानोतिनो मोटरसाइकल चढ्छौँ, के चढ्छौँ, गाडी चढ्छौँ, हामीलाई गाह्रो भइसक्यो भनेपछि त्यो दैनिक गुजारा गरेर खाने मजदुरहरूलाई कति गाह्रो भइराखेको होला। उनीहरूले त पेट्रोल किन्दैन, उनीहरूले त मट्टीतेल किन्नुपर्छ सर होइन। उनीहरूलाई त मोटरसाइकल चढ्नु पनि छैन, मट्टीतेलले दाउरा बालेर खाना पकाउँछ, ग्यासको त छोडिदिउँ उनीहरूको कुरो होइन। अब
ठिक छ, म तपाईँसँग आउँछु। पेट्रोलको भाउ बढेर सबैभन्दा धेरै खुसी चाहिँ बासु चालिसेलाई लाग्यो, किनभने अब मोटरसाइकलले ठोकाइदिने डर पनि भएन, अलिक कम कुद्ला, भाउ महँगो भएपछि। तपाईँ त 11 नम्बरको गियर हानिहाल्नुहुन्छ होइन सर?
म त कहाँ पेट्रोलको भाउ बढेपछि म कसरी खुसी हुन्छु? मेरो त घाटै घाटा छ।
तपाईँ त बाइक चढ्नुहुन्न, तपाईँ 11 नम्बर दाप्नुहुन्छ नि त।
अनि के को 11 नम्बर दाब्नु नि, मेरो बाइकै छैन, केटाकेटीले कुदाउँछन्, म त कुदाउँदिनँ पनि। दुःख लागेको छ, यो घाटा गएको छैन पेट्रोलियम। यो बढाएको के हो भनेदेखि यो अहिले अब आउँदै चुनाव खर्च उठाउँदैछन् तिनीहरू, घाटा गयो भनेर भन्ने, अनि प्रत्येक वर्ष अनि बोनस कसरी खान्छन् उनीहरू? बोनस खान चाहिँ नछोड्ने, अनि घाटा गयो भनेर भन्ने, घाटा गएको संस्थाले बोनस खान मिल्छ? हो, त्यस कारणले यिनीहरूले अहिले जति बढाएको छ नि, अब नजिकको चुनाव खर्च उठाएको यिनीहरूले,
तर तपाईँको छोरा पनि यदि नेपाल आयल निगममा काम गर्ने हुनुहुन्थ्यो भने त हेत्तेरी पेट्रोलको भाउ त बढाएकै राम्रो, बोनस त दिएकै राम्रो भन्नुहुन्थ्यो होला है,
त्यो कदापि हुँदैन। मेरो छोरो त्यस्तो छँदै छैन।
होइन? भइदिएको भए भन्ने।
भइदिएको भएदेखि त अब त्यो नभइदिएको भएदेखि के हुन्थ्यो नि?
सर तपाईँहरूलाई यसो कहिले लाग्छ कि लाग्दैन हामी नेता भइदिएको भए चाहिँ हामी पनि एमसिसीकै पक्षमा उभिन्थ्यौँ होला है भन्ने लाग्छ कि लाग्दैन?
होइन, यो हजुरको भनाइ राम्रै हो, तर अहिले जति प्राय हाम्रा केन्द्रमा बस्ने नेताहरू नि, यी सबै नेताहरू एमसिसी पास होस् भन्ने चाहना पनि थिएन नि त। मतलब कुछ नेताहरू चाहिँ छन् जस्तो 50% अब यहाँ पावरको एउटा सेना पुलिस, सेना दोष नदियो, पुलिसले लाएर एमसिसी पास गरेको छ। एउटा पब्लिकले यत्रो सडकमा आवाज उठाएको छ, यो मेरो देशको नागरिक हो, यसले मलाई हिजो भोट दिएको छ।
बिचरा यसपटक त नेपाल प्रहरीलाई त धेरै धन्यवाद दिनुपर्छ, किनभने जो सत्तामा छ उसले नै प्रहरी खटायो, जो सत्तामा छ उसले नै आफ्ना कार्यकर्ता सडकमा पठायो र पुलिस र जनतालाई अनि कार्यकर्तालाई भिडायो नि। यो त सत्तासीन दलले नै गरेका हुन् नि, यसमा प्रहरीको के दोष थियो र? बिचरा प्रहरीले भाटा खाए, लठी खाए, ढुङ्गा खाए, आफ्नै सत्तामा रहेका दलले कार्यकर्ता पठाएर पुलिसलाई कुटायो।
अहिले यो विषयमा प्रहरीको दोष आउँदैन, किनभने उहाँले वर्दी लाएर नेपाल सरकारको नुन खाइसकेपछि नेपाल सरकारको अथवा कुनै पनि कन्ट्रीमा सरकारको आदेश मान्नुपर्छ सेना र प्रहरीले, यसमा प्रहरीको दोष आउँदैन। तर अलिकति आउँदैन भनेर पनि यी वास्तवमा भित्री हृदयबाट यो माग चाहिँ ठिकै हो, तर हामीले सरकारको आदेशलाई मान्नै पर्छ। अब प्रहरीलाई पनि एउटा सुरक्षा सम्बन्धी बाहिर एउटा फौज के अरे जुलुसबाट चाहिँ एउटा प्रहार भएको अवस्था चाहिँ त्यो बेला प्रहार गर्ने नै हो, किन उसको पनि ज्यानै हो, नत्र भने उसले अलिकति रोकथामको लागि नेपाल सरकारको आदेश त मान्नै पर्छ। अब उसले एमसिसी चाहिँदैन भन्न पनि मिल्दैन, होइन चाहिन्छ भन्न पनि मिल्दैन, प्रहरीको अधिकार छैन।
अन्त्यमा जाँदा जाँदै आजको अन्तर्वार्ताले पक्कै पनि हाम्रो मथिङ्गललाई माझ्ने काम गरेको छ, आफ्ना सुख दुःखहरू बाँड्ने काम गरेको छ, आफ्ना अभिव्यक्तिहरूलाई बाहिर ल्याउने काम गरेको छ। कति जनताले स्वीकार्छन् स्वीकार्दैनन् त्यो उनीहरूको विवेकमा भर पर्ने कुरा हो। बुढाबुढी काण्डा फन्डा झगडा लफडा हेर्नको निम्ति सदैव उद्धत हुने हामी नेपाली जनता र युट्युबका सामाजिक सञ्जालका दर्शकहरूको चेतनाको अगाडि तपाईँहरूको कुरा कतिको अनुमोदन हुन्छ त्यो हेरिसकेपछि थाहा हुन्छ। अन्त्यमा जाँदा जाँदै के छ सर? पूर्ण सर
अब
छोटकरीमा राखौँ, 30 सेकेन्ड छ समय।
हामी त के भन्छौँ भने अब आउने समयमा हाम्रो नेपाल सरकारको सद्बुद्धि आओस् र सदा सर्वदा यसरी विदेशबाट ऋण ल्याएर चाहिँ अथवा केही अनुदान केही ऋण ल्याएर चाहिँ हामी विकास गर्छौँ भनेर भ्रम पब्लिकमा नगरिदिनु होला भनेर हाम्रो एउटा आम नेतालाई हामी भन्न चाहन्छौँ।
म चाहिँ अब के भन्छु भने नि होइन, अब एमसिसी पास गरे के गरे के गरे होइन, कोही फेलै गर्छौँ अझ 30 दिनभित्रमा भन्छन् होइन। यो पास फेलको गेम आफ्नो ठाउँमा छ केन्द्रमा होइन। र अब हामी जहाँ बसेको छौँ यस्तो सुन्दर नगरी धरानमा बसेका छौँ होइन, हामी धरान बनाउनेतिर लागौँ भनेर चाहिँ म एउटा हाम्रा धरानेवासीहरूलाई यसमा पनि अलिकति सचेत भएर लागौँ। यसपालिका आउँदा दिनहरूमा यी भ्रष्टाचारी नेताहरू जो जो उठ्छन् भने तिनीहरूलाई चाहिँ टोलबाटै अलि सचेत गर्दै तिमीहरू चाहिँ अब लायक छैनौ है, तिमीहरू अब हामीहरूलाई नझुक्क्याऊ है होइन। अब हामी सचेत हुँदै जाँदैछौँ र अब हामी सचेत भइसकेको छौँ, अब हामीलाई नझुक्क्याऊ, काम गर्छौ भने सही सत्य हिसाबले काम गर, एभ्रिथिङ ट्रान्सपरेन्सी देखाऊ भन्दै चाहिँ म अब यी राजनैतिक दलहरूलाई चाहिँ सुझाव दिन चाहन्छु र धराने जनताहरू पनि अबको दिनमा सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
सुझाव दिन चाहनुहुन्छ, भन्न चाहनुहुन्छ? हस्,
यो अघि तपाईँले सेना र प्रहरीको कुरा गर्नुभयो, यो सेना र प्रहरीको पनि वास्तवमा अपराधी नै हुन्। किनभनेदेखि जनतालाई साथ दिनुपर्नेमा नेतालाई साथ दिएको छ। उनीहरूलाई नियुक्ति हुँदाखेरि सुरुमा के भनेर खाएका थिए, शपथ लिँदाखेरि के भन्थे, देशको रक्षा गर्नेछु भनेर। तर देशको रक्षा होइन, यिनीहरूले अपराधीको रक्षा गरिरहेछन्। देशको रक्षा गर्ने भएदेखि त यसको अहिले विरुद्धमा तिनीहरू पनि उभिने थिए, जनतालाई साथ दिने थिए, तर यिनीहरूले नेताको साथ दिइरहेछन् भनेपछि यिनीहरू पनि अपराधी नै हुन् मेरो विचारमा।
तपाईँ त नेपाली सेनाको पूर्व जवान पनि हुनुहुन्छ, के भन्दै हुनुहुन्छ उहाँले?
होइन, उहाँको कुरो एउटा ठिकै हो। जुन म पनि एउटा पहिला सर्भिस गरेको नाता भए तापनि हामीले कसम खाँदाखेरि देश र जनताको सेवा गर्छु भन्ने कसम खाएको हुन्छ। तर उहाँको भनाइ एउटा राइट कुरा म मान्छु,
तर तपाईँहरू त एउटा आदेश पालक पनि त हो।
आदेश पालना हो, तर हामीले विपरीत र गलत ठाउँमा हामीले आदेश मान्ने हो।
सिसाले खुट्टा काट्छ भनेर तपाईँलाई सानोमा आमाले सिकाएको सबैलाई थाहा छ, सिसामा टेक्न सकिँदैन। तर तपाईँहरूको चाहिँ कमान्डरले हे सिसामा फालाल भनौँ भने त तपाईँ हिरो शैलीमा हाम फाल्नुपर्छ नि त।
होइन, कमान्डरले सिधै सिस्टममा हामफाल भन्ने त भन्नै सक्दैन, त इन्टरभ्यू केही समय लिन सक्छ आफ्नो ठाउँमा चाहिँ, जो मतलब कि मेरो आदेश मान्छ कि मान्दैन भनेर उहाँले आदेश गर्ने हो। यदि त्यो ठाउँमा गइदियो भने ए ल वापस भन्ने हो, त्यो आदेशको पालना भन्छ त्यसलाई। तर कमान्डरले यो ठाउँमा हुन्छ कि सरकारको आदेश मान्नुपर्ने हुन्छ, तर पहिला सर्भिस गर्दाखेरि देश र जनताको लागि म सेवा गर्छु भनेर कसम खाएको चाहिँ हुन्छ। यो कुरा चाहिँ उहाँले भनेको कुरामा एकदम राइट छ।
मैले पूर्ण घिमिरे सरबाट सुरु गर्न चाहे। तपाईँलाई मैले यही ठाउँमा 2-3 महिना अगाडि मात्र प्रश्न गरेको थिएँ कि एमसीसी पास हुँदैछ, एमसीसी पास भएको हेर्नको लागि घरमा टेलिभिजन किनेर राख्नु भएको छ भन्दा हामी कुनै हालतमा पनि एमसीसी पास गर्न दिँदैनौँ भन्दै हुनुहुन्थ्यो। एमसीसी पास भएको हेर्नुभयो सर? बेलुकातिर पास भएको थियो 7-8 बजेको समयमा।
अब यहाँले एउटा पुराना बडा गम्भीर क्वेसन राख्नुभयो। अब पब्लिक एउटा देशको नागरिक र देशको प्रधानमन्त्री सरकारसँग तर्जुमा गर्दाखेरि आकाश पाताल फरक हुन्छ। किनभने कहाँको देशको प्रधानमन्त्री र कहाँको देशको एउटा नागरिक। आम पब्लिकले एउटा के भनेको छ, देशमा 55 अर्बको लागि हाम्रो मातृभूमि देशै बेच्न लागेको यो हामीलाई स्वीकार्य छैन भने नेपालका तमाम नागरिकले आवाज उठाएकै हो। तर हामीले नै जिताएर पठाएको गणतान्त्रिक सरकारलाई अब जनताकै कुरा नसुनेपछि योभन्दा ठुलो विडम्बना के छ? त्यसैले हामी त के भन्छौँ भने अब यदि यसले एमसीसी पास गरेर भोलि देशलाई एउटा मुठभेडतर्फ लाने हो कि भन्ने हामीलाई आशंका लागिरहेछ। किनभने अब यो हामीलाई यो पनि छ, एउटा अमेरिकाले दिएको अनुदान सहयोग जस्तो अब नेपालको गरिब राष्ट्रलाई एउटा विकास सम्बन्धी होला उसको ठाउँमा गर्ला, तर म्याक्सिमम् योभन्दा अगाडिका एउटा जति क्रियाकलाप भ्रष्टाचार सम्बन्धी जति अभियानहरू हामी जनताहरूले देखिरहेछन्, यो सम्बन्धी भोलि त्यो एमसीसी नै अमेरिकाले त्यो गरिदिए पनि नेपालका राजनेताहरूले भ्रष्टाचार गर्न छोड्ने भनेको छैन, हामीलाई विश्वासै छैन।
होइन, तपाईँ नेपाली सेनामा पनि कार्यरत हुनुहुन्थ्यो, यति बेला अवकाश पाउनु भएको छ होइन? तपाईँ पूर्ण घिमिरे, जसलाई मैले भनेको थिएँ एमसीसी पास भएको हेर्नको निम्ति घरमा टिभी राख्नु भएको छ भन्दा हामी एमसीसी पास हुनै दिँदैनौँ भन्नुभएको थियो क्या। एमसीसी पनि पास भयो। गगन थापाले एमसीसी विरुद्ध लाग्नेहरूको चाहिँ एक किसिमको झाँको झारेको अवस्था पनि छ। तपाईँहरूलाई चाहिँ ठ्याक्कै अहिलेको माहौल चाहिँ कस्तो लाग्दैछ?
होइन, अहिलेको माहौल त हामीले अब ठिक लागेको होइन। यो अहिले एमसीसी पास भएको त आज र भोलि यो 2 दिन 3 दिन मात्रै भएको छ। अब यसको परिणाम के गर्छ यिनीहरूले,
तपाईँहरूले सडकमा एमसीसी विरुद्ध गरेको आन्दोलन, त्यो पसिना त बालुवामा दुध हाले जस्तो भयो नि होइन र?
त्यो त अब सङ्घर्षको एउटा कार्यक्रम गर्दाखेरि प्राय नेताहरूले जनआवाज नसुन्दाखेरि त्यो यहाँले भनेको कुरा स्वाभाविक कुरा पनि होला।
नेपालमा लोकतन्त्र चाहियो, जनताको कुरा सुन्नको निम्ति गणतान्त्रिक व्यवस्था चाहियो भनेर तपाईँहरू नै हो नि हिजो 62-63 सालमा जनआन्दोलनमा लाग्ने, सडकमा तपाईँको चाहिँ टायर बाल्ने। आज गणतन्त्र आयो, लोकतन्त्र आयो, जनताको कुरा मजाले सुन्दैछन् होइन नेताहरूले, त्यही भएर एमसीसी पास गरे।
हामीले यो लोकतन्त्र यो चाहेको होइन नि त। जनअधिकार, जन आकाङ्क्षा, एउटा गरिबी निवारण, न्याय प्रशासन सम्बन्धी, गरिबले एउटा नागरिकले पाउने न्याय सम्बन्धी हाम्रो छुट्टै माग हो जनताको।
कसले चाहेको त लोकतन्त्र?
तर सोचे अनुसारले अहिले हाम्रा राजनेताले जसले हामीले जितेर पठायौँ उहाँले गलत नै गर्नुभएको छ।
ठिक छ, म यतापट्टि सोध्न चाहन्छु जो बिचमा रहनु भएको छ अशोक शर्मा, एमसीसी विरुद्ध निकै नै आन्दोलन गर्नुभयो, अन्ततोगत्वा एमसीसी पास भयो, मैले भनिसकेको छु। लेउला आएको ढुङ्गामा भिरबाट पछाडि जस्तै अरठ्ठै हुनुभएको छ होला है सर।
हामी त जनता हो होइन, जनताले जुन हिसाबले बुझ्यौँ, जति बुझ्यौँ होइन, अब विज्ञहरूले पनि हामीले त विज्ञहरूको कुरा नै सुनेर चाहिँ एउटा समाजमा यस्तो पो हुँदैछ है भनेर एउटा सन्देश दिनुपर्छ भन्ने सोच लिएर नै हामी हिँडेका थियौँ।
यो आफ्नो ठाउँमा छ, एमसीसी कुनै हालतमा पास हुन दिँदैनौ भन्दै हुनुहुन्थ्यो, तर पास भयो क्या।
हजुर।
कस्तो आउँदैछ, मजा आउँदैछ कि दुःख लाग्दैछ कि के गरौँ के गर्नु भएको छ तपाईँले?
अब दुःख लाग्दैछ सर होइन, एकदम यो दुःखको कुरा हो। यो जनताको कुरा, जनादेशको पालनै गरेको यहाँ देखिएन। जो राज्यमा सिंहदरबारमा बसेको छ उहाँहरूले जनताको आवाज त एक रति सुनेकै छैन, उहाँहरूको सिस्टमको आवाज सुनेको छ। अब त्यो सिस्टमले जे भन्यो त्यही गरेर हिँडिराखेको छ, मोनोपोली चलिराखेको छ। र अघि उहाँ सरले पनि भन्नुभयो कि यो त 2-3 दिन मात्रै हुँदैछ पास भएको। अब यो त उथल पुथल पनि हुनसक्छ। यहाँ यिनीहरूका विपक्षीहरू पनि पार्टीमा बसेका मान्छेहरूले पनि अब आफ्ना पार्टी छोड्दै हिँड्न थालेका छन्। भोलिको दिनको त हामीले अब भन्नै सकिँदैन के गर्छ। तर एमसिसी चाहिँ पास गर्यो, तर जनता दुखी छ र जनता खुसी चाहिँ छैन यो एमसिसी पास गरेकोबाट चाहिँ।
बासु चालिसे सरलाई चाहिँ कस्तो लाग्दैछ एमसिसी पास भएकोमा?
मलाई त साह्रै दुःख लागेको छ, यत्रो मेहनत पसिना सबै यिनीहरूले खेर गयो।
टिभीमा हेर्दा रुनु भयो कि भएन तपाईँ एमसिसी पास भएको हेर्दा?
रुनु त अब के भित्रबाट दाह्री झुङ्गा आएको छ, रुनु त बाहिर देखाउनु भएन, तर भित्र त रहेकै हो कि छोरा मान्छेलाई गाह्रै हुँदो रहेछ। अब यो यिनीहरूले चाहिँ राष्ट्रघात गरेकै हो, राष्ट्रघाती नै हुन् यिनीहरू।
होइन, जब सभामुखले एमसिसी अनुमोदन भएको टेलिभिजनमा बताए नि, तपाईँले हेर्नुभयो नि लाइभ, त्यति बेला के महसुस गर्नुभएको थियो तपाईँले?
हजुर, म त्यो जतिखेर उनीहरूले चाहिँ भने नि बहुमत के अरे हात उठाउनुहोस् तपाईँहरू समर्थकपट्टि अनि विपक्षपट्टि भनेर भन्यो, त्यतिखेर नै मैले त्यो संसदमा छिर्ने बित्तिकै यो माहौल आउँछ र यिनीहरूले यो पास गर्छन्, किनभनेदेखि अधिकांश व्यक्तिहरू चाहिँ एमसिसीका पक्षमा थिए। त्यस कारणले मैले त्यो छिर्ने बित्तिकै मलाई शङ्का लागेको थियो अब पास हुन्छ भनेर। तर दुर्भाग्यवश यो देशको दुर्भाग्य नै सम्झिनु पर्यो। हो कि
अब के गर्ने त उसो भए? अब तिनै राजनीतिक दललाई जनताले थप अनुमोदन गर्नुपर्छ कि चुनाव पनि आउँदैछ, के गर्ने?
होइन? यो चुनाव त जनताले बुझ्ने हो भनेदेखि चाहिँ अब यो यिनीहरूलाई चाहिँ फाल्नै पर्ने हो। त्यो
कहाँ फाल्नु? तपाईँ यसो भन्नुहुन्छ चुनाव हाल्न त तिनै कङ्ग्रेस एमाले माओवादीलाई तपाईँ पनि कुदेर पुग्नुहुन्छ नि लाइनमा,
म कहाँ पुग्छु यिनीहरूलाई दिनलाई, म पुग्दै पुग्दिनँ नि।
होइन? तपाईँ कुद्नेमा पर्नुहुन्छ चुनाव हाल्नमा,
होइन, चुनाव हाल्नमा त चुनावमा त अब जानु पर्यो, म त हाल्न त अब जानु पर्छ, यिनीहरूलाई दिनु हुँदैन भन्ने कुरा चाहिँ जनतामा सचेत हुनु पर्यो हो कि।
मत हाल्नमा।
अर्को नयाँ ऊ चाहिँ ल्याउनु पर्यो क्यान्डिडेटहरू चुनावको लागि। यिनीहरूलाई चाहिँ त्यो केजरीवालले जसरी फाल्यो नि इन्डियामा, हो यिनीहरूलाई त्यसरी सबैलाई यो पुरानो पार्टी र पुरानो नेताहरू सबैलाई फाल्नुपर्छ।
होइन, तपाईँहरू जस्ता अभियन्ता र जनताको सडक आन्दोलन त तपाईँको चाहिँ टपरीमा तुर्क्याए जस्तो मात्रै हुँदो रहेछ नि त, यो आवाजले त केही काम गरेन।
होइन, त्यो त अब जनताले बुझ्नुपर्ने हो। मैले आफ्नो कर्तव्य, मैले देशको लागि मैले गर्नुपर्ने कर्तव्य मैले गरेँ।
पास गरेपछि त तपाईँ अरू बेला जसरी बिहानै सडकमा पुग्नुहुन्थ्यो, अहिले त चिया कफी खाँदै आनन्दले टेलिभिजन हेर्दै बस्नुहुन्छ, कर्मकाण्डै पुरा भयो।
होइन, त्यस्तो कहाँ त्यस्तो किसिमले त कहाँ भएर त नि। त्यो मैले कर्मकाण्ड मैले सोचिरहेको छु कि अब म के गर्ने अब भनेर म त्यो सोचिरहेको छु।
खोइ त केही गर्नु भएन, सोचेर मात्र हुन्छ।
भर्खर 2-3 दिन, भर्खर 2-3 दिन हुँदैछ, 2-3 दिन भर्खर हुँदैछ होइन, तर म सोचिरहेको छु कि यसलाई
कति दिन पुगेपछि चाहिँ तपाईँ सोचेको कुरा बाहिर निकाल्नुहुन्छ?
होइन त अब त्यो त निष्कर्षमा अब रिजल्ट आउँछ मेरो दिमागबाट अनि पो निक्लिन्छ त। नभएदेखि त अहिले अब नयाँ कुरा सोच्दैछु, एकपल्ट सायद काठमाडौँ जानु पर्ला कि जस्तो लागिरहेछ त्यहाँ केही व्यक्तिहरूलाई भेट्नलाई।
तपाईँले त सडकमा डिस्टर्ब गर्नुभयो नि, 2 वर्षसम्म आन्दोलन गर्नुभयो, यिनीहरूको आन्दोलनले गर्दा कतै एमसिसी पास नहुने पो हो कि भनेर केही जनतामा आशा पनि थियो, तपाईँहरूमाथि आशा भरोसा गरेको थिए होइन? एमसिसी पास भयो, तपाईँहरू पनि ढुक्कसँगले घरमा बासमती चामलको भात खाँदै बसिराख्नु भएको छ अहिले।
हो, बासमती चामलको भात खाने यिनीहरूले बनाएका छन् र हो कि त्यो त कहाँ
भात त खाँदै हुनुहुन्छ नि, 2 वर्षसम्मको तपाईँको पसिनाको प्रतिफल के आयो त?
प्रतिफल त अब यिनीहरूले जबरजस्ती गरेपछि के हुन्छ, जनतामुखी यिनीहरू भएको भएदेखि यो प्रतिफल हाम्रो साकार हुन्थ्यो। यिनीहरू
होइन, अभियन्ताहरूको आन्दोलन, जनताको आन्दोलनले राजनीतिज्ञहरूको जरा त के पत्ता त हल्लाउन सक्दो रहेनछ, एउटा सामान्य बतास जति त तागत रहेनछ तपाईँहरूको, अनि किन सडकमा जाम गरेर डिस्टर्ब गरेको भन्ने प्रश्न हो क्या?
होइन होइन, हेर्नुहोस्, सही मान्छे वास्तवमा भनेदेखि एकैजना भयो भने पनि अहिले त्यो ठाउँमा म पुगेको छुइनँ, बेग्लै कुरा हो। तर कि त्यो मेरो प्रयास हो कि देशलाई मैले गर्नुपर्ने कर्तव्य मैले गरेको छु। मैले आफ्नो हो कि दिमाग र उसले भ्याएसम्म मैले योगदान गरेको छु, मलाई पाप लाग्दैन देशप्रति हो कि।
ठिक छ, काठमाडौँभन्दा बाहिर नि पूर्ण घिमिरे सर भानुचोकमा गयो, भानुको शालिगको अगाडि कर्मकाण्डी पुरा गर्यो, घर फर्क्यो। अब एउटा एमसिसी त सकियो, फेरि कहिले अर्को यस्तो एउटा चाहिँ कन्टेन्ट आउला, कहिले चाहिँ यस्तो एउटा विषय आउला भनेर पर्खिराख्नु भएको छ पात्रो हेरेर।
गणतान्त्रिक सरकारमा जनगुनासो भन्ने कुरो अब भानुचोकमा होस् कि चाहे माइतीघरमा होस् कि चाहे ताप्लेजुङको पाथिभरामा होस्, हाम्रो नेपाल सरकारलाई आवाज दिने हो।
तपाईँहरूको आवाज चाहिँ कस्तो थाकेको बिरालो जस्तो सुनिन्छ क्या। हिजो तपाईँको एमसिसी पास नगर्नको लागि जुन तपाईँहरूको चाहिँ आवाज सिंहको गर्जन जस्तो सुनिन्थ्यो, आजभोलि के साह्रो थाक्नु भएको छ?
अनि थाकेको बिरालो भन्नाले अब यो तपाईँ होइन, अब यो मैले अघि भने तपाईँलाई, अब यो एमसिसी पास भएको यो 2 दिन मात्रै हुँदैछ। अब हेरौँ यहाँ अब विरोधी धेरै पार्टीहरू पनि भइरहेछ, त्यसले गर्दा अब यो सरकारले कसरी एउटा कदम चाल्छ। तर हामी एउटा तपाईँलाई यो पनि भन्न सक्छौँ कि नेपालमा एमसिसीको विरोध गर्ने के हो कारण भन्दा त्यो हामीले एमसिसी सम्बन्धी विरोध भन्ने कुरो त होइन, ठुलो कुरो होइन। किनभने अमेरिकाले अविकसित गरिब राष्ट्रहरूलाई चाहिँ एउटा त्यो किसिमको अनुदान सहयोग उसले निकालेको हो। तर यो भित्र चाहिँ उसले एउटा प्लान के छ भने हामीलाई जस्तो नेपालमा आएर एमसिसी सम्बन्धी निर्माणाधीनको क्रममा यहाँको एउटा युरियन एउटा त्यस्ता पदार्थहरू चाहिँ उसले लान सक्छ कि भन्ने एउटा आम पब्लिकको बुझाइ पनि हो। एक त्यो हो। दोस्रो, यदि नेपालमा प्रवेश गरिसके पश्चात जनवादी गणतन्त्र चाइना र एउटा साम्राज्यवादी नीति अमेरिकाको जुन एउटा नीति छ त्यसलाई चाहिँ नेपालमा एउटा पाइलो टेकेर पाएदेखि चाइनाको सबै एउटा सेक्युरिटी हामी खिच्न सक्थ्यौँ भनेर एउटा उसको नियम नीति चाहिँ हो, त्यो चाहिँ पक्का नै हो।
ठिक छ, एमसिसी पास भएको छ होइन, यति बेला ठ्याक्कै स्थानीय तहको चुनाव पनि आउँदैछ। कुन दललाई चाहिँ भोट दिँदा यो देश बन्ला, कुन राजनीतिज्ञलाई भोट दिनु पर्ला, कुन राजनीतिक दलमा चाहिँ जनताले भोट हाल्नु पर्ला, तपाईँहरू के भन्नुहुन्छ?
मेरो लागि त अब कसको बुझाइमा के हुन्छ, यिनीहरूको राजनीतिक दलका पार्टीको हविगत हेर्दाखेरि अब चाहिँ पुरानै शैली जो राजतन्त्र आउनुपर्छ भन्ने मेरो पहिलेदेखि नै माग हो।
ए तपाईँ राजतन्त्र पक्षधर
म राजतन्त्र पक्ष भन्न पनि एउटा राज संस्था, राजावादी भन्नु र राज संस्था भन्नुमा फरक हुन्छ।
टिका लगाएर पार्टी प्रवेश गर्नु नि त, किन तपाईँ बाहिर यसरी रोडमा चिच्याइराख्नु भएको छ राजतन्त्र राजतन्त्र भन्दै?
होइन
आफूलाई राजतान्त्रिक धारमा पनि चाहिँ उभ्याउन नसक्ने अनि बाहिर बाहिर कुरा गर्ने, राजतन्त्र ल्याउनको निम्ति तपाईँको तर्फबाट के गर्नुभयो?
होइन, अब नेपालमा गणतन्त्र आएर के गर्यो?
त तपाईँको तर्फबाट राजतन्त्र ल्याउन के गर्नुभयो?
गणतन्त्र भनेको जस्तै एउटा यो सोच्नु न, एउटा यो सोच्नु न, चाइनाको गणतन्त्र या कोरियाको गणतन्त्र नेपालको गणतन्त्र के फरक छ ल भन्नुहोस्। कम्युनिस्ट शासनमा त त्यो भयो त एउटा।
ल छैन होइन, गणतन्त्र काम लागेन।
यदि उसले होइन नेताहरूले त्यो किसिमले चलाउन सक्दैन भनेदेखि छोडिदियोस् न उनीहरूले।
ल ए बाबा मानौ ल गणतन्त्र काम लागेन भने राजतन्त्र ल्याउनको निम्ति चाहिँ तपाईँको आफ्नो व्यक्तिगत योगदान चाहिँ अहिलेसम्म के भयो? ठिक छैन भन्ने यही व्यवस्थालाई इन्जोय गर्दै बस्ने हो मुकुन्दे जस्तो।
मेरो व्यक्तिगतले होइन, मेरो व्यक्तिगतले मात्रै राजतन्त्र आउँछ भन्ने कुरो त कुनै हालत पनि हुनै सक्दैन। तर अहिलेको चौतर्फी नेपालको कुना कुना यदि हेर्ने हो भने अहिलेको गणतन्त्र सरकारमा नागरिकहरू वाक्क भइसक्यो।
कमल थापाले त राजतन्त्रको मत सबै भजाएर खाए, राजेन्द्र लिङ्गदेनसँग आशा छ कि छैन?
अलिकति राजेन्द्र लिङ्गदेनले अब नयाँ पार्टीमा प्रवेश गर्दाखेरि हामीले खराबै भन्न चाहिँ मिल्दैन, तर उहाँ फुल 100% राम्रै हुनुहुन्छ भन्ने कुरो पनि अलिक नमिल्ला कि, तर जस कमल थापा भन्दा चाहिँ ठिकै जस्तो लाग्छ।
ठिक छ, तपाईँहरू तिनजना जो सामाजिक अभियन्ता हुनुहुन्छ, तपाईँहरूले धेरै लामो समयदेखि चाहिँ विकृति विसङ्गतिको विरोध गर्दै आउनु भएको छ, एमसिसी विरुद्ध लाग्नुभयो, कति बुझेर लाग्नुभयो, कति जानेर मानेर लाग्नुभयो, त्यो तपाईँहरूलाई नै थाहा होला है। यसपटक भोट कुन पार्टीलाई दिने? कङ्ग्रेस, एमाले, माओवादी, ठ्याक्कै भनिदिनुहोस् न। यी तिनैवटा दलले त तपाईँको राजकाज गर्ने हुन्, अरूको त काम छैन।
म कुनै पार्टी पनि नदिने। मैले किन नदिने भन्ने तपाईँले प्रश्न सोध्नु भन्थ्यो, तर सोध्नुहोस् हजुरले अलिकति भ्याउनु भएन होला।
म सोध्न लागेको छु, भनिदिनुहुन्छ कि भनेर मैले पर्खेको।
भोट हालेको व्यक्तिले मैले जुन मुद्दा बोकेँ 6वटा मुद्दा बोकेको छु भने यो गणतन्त्र चोर सरकार, यो फटा सरकार हो। स्थानीय तह वार्ड अध्यक्ष, वार्ड सदस्यदेखि लगायत नेपालको प्रधानमन्त्री सम्मानको यहाँ सबै भ्रष्टाचार ठगी छन् र त्यसले गर्दाखेरि मेरो व्यक्तिगत दृष्टिकोण चाहिँ यो गणतन्त्र सरकार चाहिँ फटाइ हो,
ए गणतान्त्रिक सरकार फटाऊ,
फटाइ हो। अब यो एउटा कुरो यहाँ हेर्नुहोस्, जस्तो एनसिएलको रकम बुझाउनु पर्ने कति छ नेपाल सरकार ट्याक्स भन्दा 70 अर्ब रुपियाँ छ भने 55 अर्बमा आफ्नो मातृभूमि देशले चाहिँ अमेरिकालाई सुम्पेर जब नेपाल गणतन्त्र सरकार भइसके पश्चात एउटा 55 अर्ब रुपियाँ एउटा देशमा बिजुली निकाल्न सक्दैन भने यो नामर्द सरकार के काम छ यसलाई?
सरकार नामर्द हो चाहिँ अशोक सर?
बाहिरबाट चाहिँ एउटा
म त नामर्दै देख्छु, नामर्द मात्रै होइन, त्यहाँभन्दा अझै तल छ भन्ने पनि त्यो भन्न पनि
अरूलाई नामर्द देख्नु त आफू मर्द हुनु हो।
होइन हो। त्यही अब मर्द सर सुन्नुहोस्, अब मर्द हुनको लागि जुन कार्य मैले अहिले गर्दैछु, जुन मेरो एउटा मेरो समाजमा होइन, म मर्दको छोरो भएरै गरेर हिँडिरहेको छु आजको दिनसम्म।
मर्द हुनेहरूले के चाहिँ तपाईँले चाहिँ गर्नुभयो? यसपालि भोट कसलाई दिनुहुन्छ? कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जसपा कसलाई दिने?
यी सबै व्यक्ति अहिले सरले यो भनिहाल्नुभयो, यी सबै व्यक्तिसँग चाहिँ म यसपालि मैदानमा लड्न तयार छु सर। म भोट यो व्यक्तिहरूलाई त सायद
तपाईँसँग स्वतन्त्र उम्मेद्वार भएर लड्न सक्ने त्यो आँट, हिम्मत, साहस छ र राजनीतिक दललाई गाली गर्नुभन्दा पहिले त्यसको विकल्प खोज्न सक्नु पर्यो नि त।
एकदमै होइन, म त्यो गाली त म किन गर्नु र उनीहरूसँग म लिन न दिनु होइन, सरोकारै छैन। तर मेरो समाजमा भएको भ्रष्टाचार विरुद्धको आवाज जुन मैले उनीहरू सबै पार्टीहरूले मिलेर यी बाँडीचुँडी चुडाएर खाएका चिजहरूको चाहिँ मसँग प्रमाण छ। त्यही भएर आज त म त उनीहरूलाई त च्यालेन्जै दिन्छु, यही तपाईँको च्यानलबाटै च्यालेन्ज दिन्छु, आऊ मैदानमा लडौँ होइन। भोट चाहिँ म कुनै राजनीतिक दललाई दिन्न, यो चाहिँ मेरो प्रतिबद्धता नै हो।
होइन, सामान्य जनता अभियन्ताले राजनीतिक दलसँग मुकाबिला गरेर राजनीतिक दललाई भोट दिन्न भनेर हुन्छ र यहाँनिर पूर्ण घिमिरे जस्तो एउटा चाहिँ सचेत व्यक्ति जो समाजको अगुवा हुनुहुन्छ उहाँलाई त विगत 10 वर्षदेखि एउटा ब्याङ्कले घिर्नीमा घुमाए जस्तो घुमाएको घुमाएको छ भन्दाखेरि अनि यहाँको पार्टीहरूसँग सकिन्छ तपाईँलाई त्यो लाग्छ?
घुमाइरह
होइन, त्यो यो यस्तो हो, आत्मबल आत्मविश्वास हुनुपर्छ के। सबैभन्दा सुरुमा त आफू सत्यको बाटोमा हिँड्नुपर्छ, सबै ठिक हुँदै जाने रहेछ के।
सत्यको बाटोमा हिँड्नु आफ्नो ठाउँमा छ होइन। हामीले नेताहरूलाई मिल्न सकेनन्, यिनीहरूले देश बजाएर खाए बिगारे भन्दा जो सचेत मान्छेहरू छन् तिनीहरू पनि त एक आपसमा जनताहरू मिल्न नसकेको नि।
हजुर,
तपाईँहरू दुईजना सम्भवतः एउटै वडामा बस्नुहुन्छ, खै त तपाईँहरूको मेलमिलाप, तपाईँहरूको कार्यक्रम खै त साझा कार्यक्रम?
यो त एकदम सर, यो होइन होइन, यहाँ सुन्नुहोस् न, यहाँ कसरी फ्र्याक्सन गरिएको छ भने नि यी राजनीतिक दलहरूले नै अब एकैचोटि बाँडेर खान मिलेन एउटाले, अनि यिनीहरूले एउटा सर्टन हामी 5जना दाजुभाइलाई चाहिँ 5तिर डिभाइड गरिदिएको छ कि ती दाजुभाइलाई एउटा घरमा आउनै दिँदैनन् के यिनीहरूले। सबैलाई दिएका छन्, उहाँलाई दिएको छ, उहाँलाई दिएको छ, मलाई दिएको छ, अनि तिमीलाई दिइरहेछौँ त तिमीहरू किन सबैजना मिलेर फेरि एकै ठाउँमा हुने, तिमीलाई पुगिरहेछौँ त होइन, हामीले बाँडेर दिइरहेछौँ त भन्ने यो प्रविधिले गर्दा चाहिँ हामी सायद एकै ठाउँ आउन नसकेका हो कि।
ठिक छ बासु सर, के छ यो पटकको चुनावमा कसलाई मतदान गर्दै हुनुहुन्छ तपाईँ, कुन पार्टीलाई?
खै मतदान गर्ने पार्टीहरू त अहिलेसम्म मैले देखेकै छुइनँ हगि। अब
के गर्ने त, गाली श्राप गर्दै गरेनन् भन्दै बस्ने कि विकल्प पनि खोज्ने?
विकल्प खोज्दैछु,
विकल्प के खोज्दै हुनुहुन्छ?
हो कि अब नयाँ किसिमको कुनै त्यस्तो पार्टीहरू इमान्दारी खालको आयो भनेदेखि त्यसलाई चाहिँ समर्थन गर्नु पर्ला कि जस्तो लाग्दैछ कि।
नयाँ इमान्दार पार्टी चाहिँ कुन रङको हुन्छ, कस्तो हुने रहेछ तपाईँको विचारमा?
अब मैले देखेको चाहिँ अब जस्तो स्वागत नेपालको अहिले हो कि
माथि तपाईँको आकाशबाट एलियन त आउने होइन होला पार्टी खोल्नलाई,
होइन, यहीँबाट खोल्ने हो नि, यहीँबाट खोलिने हो, यहीँ खोल्ने हो।
मान्छेले नै खोल्ने हो।
तर कसको विचार कस्तो छ, कुन किसिमको छ भन्ने किसिमको त्यहाँनिर हामीले हेर्नुपर्छ, क्यालकुलेसन त्यहाँ गर्नुपर्छ हो कि।
तपाईँकै वडाका एकजना युवा जो अशोक शर्मा हुनुहुन्छ, तपाईँको ठ्याक्कै देब्रे साइडमा बस्नु भएको छ, उहाँ यसपालि स्वतन्त्र उम्मेदवारको रूपमा उठ्दै हुनुहुन्छ, उहाँमाथि तपाईँको विश्वास रहन्छ कि रहँदैन?
हजुर होइन, ठिक छ, उहाँ उठ्नुहुन्छ नयाँबाट त्यस्तो किसिमको छ भनेदेखि बरु पुरानोलाई छोडेर म समर्थन गर्छु नि
तपाईँलाई एउटा समर्थन आयो त सर, के भन्नुहुन्छ?
होइन।
धन्यवाद, उहाँ मेरै गाउँको अग्रज हुनुहुन्छ, उहाँलाई मैले सम्मान गर्नुपर्छ। ए उहाँहरू हो सम्मान गर्ने पात्रहरू, मैले नै कि ती राजनीतिक दलका कार्यकर्ता, ती हामीहरूलाई आफूले आफूलाई नेता बनाउँदै हिँड्नेहरूलाई सम्मान गर्ने होइन। हामीले जति गऱ्यौँ गऱ्यौँ, हामीलाई झुकाएरै राखेका रहेछन् नि त आजको दिनसम्म।
होइन। अनि बासु सर, बाइकमा पेट्रोल, खुगीमा कुखुरा, ठेकीमा घिउ, बोरामा चामल आयो भने चाहिँ नि भोट उहाँलाई दिनुहुन्छ फेरि?
त्यो आयो भनेदेखि त्यसरी म त्यसलाई दिँदै दिन्न। त्यसरी म यो घटना एकपटक मलाई घटेको छ
ए भनेपछि त्यसरी राजनैतिक दलले तपाईँलाई त्यो व्यवस्था गरे नि उहाँलाई भोट दिनुहुन्न?
कहाँ, होइन होइन, राजनीतिक दलले होइन, उहाँले त्यहाँ गर्नुभयो भने म गर्दिनँ हो। तर राजनीतिक दलले गर्यो भने त त्यो तिनीहरू त अब कुन किसिमले आउँछन्, आजसम्म त पाएको छैन, दिएको पनि छैन है। अब त्यतिकै दिइरहेको छु, तर यसको फाइदा तिनीहरूले लिइरहेछन्। अब यसपालिदेखि चाहिँ हुँदैन। अब यिनीहरू
अनि ठिक छ अशोक सर, अशोकले यसरी अब चाहिँ स्वतन्त्र उम्मेद्वार भएर लड्नु भएन भनेर कुन चाहिँ एउटा राजनीतिक दलले होइन थालमा तपाईँको खसीको मासु, त्यसपछि बासमती चामलको भात र सलादमा काँक्रा अनि पहाडको खोरको राम्रा राम्रा बाख्रा लिएर आयो भने तपाईँ पनि छोडिदिने हो कि उठ्ने हो?
हजुर, होइन सर, एउटा लक्ष्यमा हिँडेको मान्छे होइन, लक्ष्यमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ होइन। मलाई छोड्नु त के नै छ र, मैले केही उपलब्धि गर्नु पनि छैन। मैले त केवल मेरो समाजलाई बनाऊ भन्ने मात्रै मेरो सोच हो। यी विकृति पात्रहरूलाई, यी कुहिएका आलुहरूलाई चाहिँ समाजबाट फ्याँक्नुपर्छ, अनि मात्रै हामी एउटा सफा बारी बनाउन सक्छौँ भन्ने मेरो सोच हो।
के त सर, तपाईँ चाहिँ ब्याङ्कको व्यवहारै सम्झिँदै हुनुहुन्छ कि हुनेवाला चुनावको वार सम्झिँदै हुनुहुन्छ?
हुनेवाला चुनाव सम्बन्धी त मलाई 100मा 5 पनि छैन हेर्नुहोस् होइन। मैले अघि नै भनिसकेँ, अब उहाँहरूको सवालमा जस्तो वार्ड स्तरमा हो त्यो कुरा हामीले मान्नुपर्छ।
तर देश विकास हुनको लागि पहिले टोल घर पनि बन्नु पर्यो होला नि।
अब एउटा कुरो मैले, तपाईँ पत्रकार हुनुहुन्छ, मैले तपाईँलाई नै प्रश्न राख्नुपर्ने, यसलाई माइन्ड नगर्नुहोस्, यसलाई माइन्ड नगर्नुहोस्, किनभने हाम्रो एमसिसी सम्बन्धी आएर देश विकास हुन्छ भन्ने हजुरलाई विश्वास लाग्छ भने राजतन्त्रको पालामा तपाईँको यो हेटौँडा कपडा उद्योग, यो चिनी कारखानाहरू, बाँसबारी जुत्ताहरू, ट्रली बसहरू के त नेपालको विकासको लागि बाहिरबाट ल्याएको थिएन होला त?
गर्नुहोस्, जानेको जवाफ दिन्छु, के छ र?
कहाँ गए त्यहाँ?
माफ गर्नुहोला सर, म एमसिसीको पक्षधर होइन, तर पत्रकारले सधैँभरि प्रश्न गर्दा विपक्षमा गर्नुपर्छ। तपाईँहरू एमसिसी विरोधी हो, मैले यहाँ प्रश्न गर्दा एमसिसीको पक्षबाट गर्नुपर्छ। कुनै एमसिसीको पक्षवाला यदि मान्छे आयो भने हामीले एमसिसीको विरोधबाट प्रश्न गर्नुपर्छ। पत्रकार भनेको एउटा समाजको संसद हो, जहाँ चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ सर।
प्रतिपक्ष भूमिका निर्वाह गरे तापनि देशको नागरिकता हो अवश्य। बाँसबारी छाला जुत्ताहरू ट्रली बसहरू बेचेको यहाँ पत्रकारलाई पनि थाहै होला। भनेपछि त्यत्रो चाहिँ देशका सम्पत्ति उनीहरूले बिक्री गरिसकेपछि भोलि एमसिसी भ्रष्टाचार नगर्ला भन्ने छैन।
जम्मा 49वटा उद्योगहरू
एउटा उदाहरण मैले पत्रकार मित्रलाई म एउटा यो पनि राख्छु, धरानमा
म बेचेको भन्दिनँ, सुन्नुहोस्, म बेचेको भन्दिनँ। कङ्ग्रेसको पालामा जब तपाईँको पञ्चायतको समाप्तिपछि 2046 साल र 2054 सालको बिचमा 49वटा मध्ये 32वटा नेपालका उद्योग धन्दाहरू चाहिँ तपाईँको बन्द गरियो, निजीकरण गरियो। तत्पश्चात पनि तपाईँको कङ्ग्रेसकै पालोमा जम्मा 54वटा यस्ता संस्थानहरू बन्द भएका छन्। म यसलाई बेचेको भन्ने शब्द चाहिँ प्रयोग गर्न सक्दिनँ, प्राइभेट चाहिँ क्षेत्रमा दिएको छ।
कति प्राय बन्द भयो होला नि, कति प्राय बेचिए। यो एउटा बन्दको एउटा हाबी एउटा फैलाएपछि पब्लिकको माझमा सबैको त्यो कुरा जाने हो नि।
कति कति प्राइभेट सेक्टरलाई ह्यान्डओभर गरियो, यी यस्तै नै त हो नि। यिनीहरूको काम त यस्तै नै त गर्ने हो नि, भएको उद्योग कल कारखाना बन्द गर्दै हिँड्ने
जस्तो एउटा कुरो, अब अर्को कुरो म यहाँलाई फेरि के भन्छु भने हामीले नेपाल जस्तो गरिब राष्ट्रमा भारतले जहिले पनि हामीलाई थिचोमिचो गर्छ भने अब वीरेन्द्र राजाको पालामा शान्ति सुरक्षा सम्बन्धी जति नेपाल हाम्रो नागरिक एउटा शान्ति सुरक्षाको लागि अन्तर्राष्ट्रियसँग एउटा हस्ताक्षर कति कन्ट्रीहरू पुगिरहेको थियो। आखिर उनले भारतले किन नेपाल जस्तो मुलुकलाई एउटा देख्न सक्दैन भने आज एमसिसी पास होस् भन्ने फेरि चाहन्छ भने त्यहाँ कुछ अर्थ छ त्यहाँ? भने अमेरिका र भारतसँगै साँठगाँठ भएको भने हामीले चाहिँ के भन्छौँ भने अमेरिकाले 55 अर्ब पैसा दिएर नेपालमा विकास हुन्छ किन यसो विरोध गर्ने भन्ने कुरो ती व्यक्ति भनेको दलाल हुन्। जसरी अहिले धरानमा योभन्दा पहिला पनि 16 घन्टा पानी खुवाउँछु भन्ने हाम्रो यो धरान एडिबी परियोजना ल्याएर गर्छु भन्ने व्यक्ति नै अहिले मान्छे खोलामा पानी लिन जान्छ। यही हो एमसिसी, त्यही हो। 5 वर्ष अगाडि हामी एडिबीको पानी तपाईँलाई 16 घन्टा खुवाउँछु भने पब्लिकसँग एउटा गरिब सुकुमारसँग पैसा उठाउने यो धरान नगरपालिका अहिलेसम्म धारा जोड्न दिन सकेको छैन। अनि एमसिसी तपाईँ कसरी विश्वास लिन सक्नुहुन्छ? तल्लो स्थानीयमा नगरपालिकाले भ्रष्टाचार गरेर राष्ट्रमा एमसिसीले भ्रष्टाचार गर्छ, यही नै हाम्रो त ठोक्क हो।
चाइना र अमेरिकाको जस्तो चिल्लो बाटो सडकमा पनि पढ्न लेख्न सकिने किसिमको बाटो बनाउने हेऱ्यो नि त एमसिसीले जम्मा 57 किलोमिटर
यो त जीवन सर म हजुरलाई के भन्छु भने पहिला एडिबीको पानी धरानमा 16 घन्टा खुवाउँछु ल ठोक्क भनेर गरेकै हो।
गरेकी हो।
यो अहिले चिल्लो बाटो बनाउँछु, यो भ्रम फैलाएको मात्रै हो, यो हुनेवाला केही पनि छैन, सकेका छैन।
तर अहिले दिनको 16 मिनट पनि पानी दिन सकेका छैनन्।
यो प्रमाण प्रश्न छ यहाँ। भने यसरी पब्लिक एउटा गरिब सुकुमासीको लाइनमा
भनेपछि जनतालाई चिल्लो बाटो होइन कि त्यहाँनिर ठुलो कुरा गरेर लाठो चाहिँ दिन्छ।
त्यहाँ उनीहरूले एउटा भ्रष्टाचारको एउटा जाल साँचो जुन बनाएको छ त्यहाँ चाहिँ हामीले पोखरीमा जम्मा गऱ्यौँ, भोलि हामी निकाल्न पाउँछौँ है भनेको त्यो नेताले, राजनेताले त्यो काम गरे हो।
अनि भीम रावललाई त गगन थापाले त बडो च्यालेन्जै गरे त, सुन्नुभयो?
होइन। अब नेताले च्यालेन्ज के कसो गरे उहाँहरूको आफ्नो ठाउँमा हो, तर हामी पब्लिकले बुझ्दाखेरि वास्तवमा एमसिसी 55 अर्ब पनि यदि राजनेताले गर्न सक्दैन भन्दाखेरि विदेशबाट अनुदान ल्याएर भिख मागेर यदि बाटोघाटो बनाउने बिजुली ल्याउने भने यी गणतन्त्र सरकारले छोडिदियो हुन्छ।
ठिक छ, पूर्ण घिमिरे, अशोक शर्मा, बासु चालिसे जस्ता एउटा चाहिँ तपाईँहरू पात्र हुनुहुन्छ। तपाईँहरू जस्तै जो राजनीतिक दलसँग अगाएका छन्, तपाईँले पढेर होइन पढेर जान्नु भएको छ, लामो समयदेखि तपाईँले विभिन्न प्रकारका व्यवस्थाहरू चाहिँ टेक्नु भएको छ, देख्नु भएको छ, हिँड्नु भएको छ, लेख्नु भएको छ। अब तपाईँहरू जस्ता व्यक्तिहरूको एउटा जनतामा सचेतनता अगाडि बढाउनको निम्ति भूमिका कस्तो रहन्छ सर? अब के गर्ने सोच बनाउनु भएको छ? होइन यसै रहेछ भनेर नाति नातिना खेलाउने हो कि घरमै तपाईँको कुकुर सुनसुयाएर बस्ने हो कि खसी बाख्रा गर्ने के सर अब?
होइन। सोच त बनाउनै पर्छ होइन, सोच नबनाइकन हुँदैन। पहिला अब समाज बनाउनुको लागि त मलाई के लाग्छ भने आफूमै पहिला परिवर्तन हुनुपर्छ जस्तो लाग्छ सर होइन। आफू परिवर्तन भइएन भने समाजलाई परिवर्तन गर्छु भन्दै हिँड्नु चाहिँ बेकुफ हो जस्तो लाग्छ कि होइन। आफू दुखी हुँदै अरूलाई सुखी बनाइदिन्छु भन्दै खोज्दै हिँड्नु चाहिँ त्यो अलिकति हुँदैन जस्तो लाग्छ। त्यसको लागि चाहिँ हामी अब सचेत अभियान जस्तै एउटा सचेतमूलक सन्देशहरू दिँदै हिँड्दै नै छौँ होइन, गाउँ गाउँ हिँड्दैछौँ, घर घर छिर्दैछौँ होइन। अब यो चाहिँ गलत हो। अब एमसिसी जस्तै उहाँ सरले भन्नुभयो जस्तो अब एडिबीको कुराहरू आयो धरानको सन्दर्भमा होइन, यहाँ पनि ठुलो भ्रष्टाचार भएको छ। अब एकैचोटि त हामी भ्रष्टाचार निर्मूल गर्न सक्दैनौँ होला, तर पनि यिनीहरूलाई हामी खबरदारी गर्दै जान त सकिन्छ नि। अब युवाहरू जन्मेछ है, एक एक गर्दै आउँदैछ है, अब हामी चाहिँ अलिकति सचेत भएर काम गर्ने हो कि नत्र त हामीलाई फेरि ठोक्ला कि भन्ने उहाँहरू चाहिँ अलिकति अवेरनेस हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
होइन, तपाईँको चिज र मक्खन बनाउनको निम्ति सबैभन्दा पहिले दुधबाट तर बनाउनु पर्छ अरे, राष्ट्र बनाउनुभन्दा पहिले टोल र आफ्नो घर बनाउनु पर्छ अरे क्या। तपाईँहरूको कुरा त देशले सुनेन, घर छिमेकीले चाहिँ सुन्छन् कि सुन्दैनन्? तपाईँहरूको कुरा मानेर एमसिसीको विरोधमा गए कि गएनन् अशोक सर?
अब मैले चाहिँ अब मेरो समाज गए गएन भन्दा पनि म चाहिँ हिँडी नै राखेको छु। यो एमसिसी चाहिँ हुनुहुन्न भन्ने नै हो, किनभने हाम्रो राष्ट्रको कानुन हाम्रो संविधानभन्दा माथि बसेर चाहिँ उनीहरू काम गर्छन् भने यो त सरासर हाम्रो लागि त गलत नै छ नि त। यो हामी अनुभव गर्नु पाउला नपाउला, तर हाम्रो पिँढीहरूले त भोलिको दिनमा सायद अमेरिकन नै बन्ने हो कि बा त्योभन्दा रुवान्डा बन्ने हो कि सोमालिया बन्ने हो कि, यो त हामीहरूले हेर्नु नै बाँकी छ सर। त्यसैले हामी चाहिँ यो भन्दै हिँड्नुपर्छ कि सचेत हौँ है, अब नेपाली जनता हो, सचेत हौँ होइन। यी यस्ता एमसिसी पास गर्ने यी अब ठुला दल बनाउँदाहरू तीन दल छन्, अब कङ्ग्रेस, कम्युनिस्ट, अब माओवादी, यिनीहरूलाई चाहिँ अलिकति यसपालि हामी यो चुनावमा चाहिँ एउटा सचेत नागरिक भएर अब तिमीहरूले पास त गरिहाल्यौ, अब तिमीहरूको नतिजा चाहिँ यो पो हुनेछ कि भनेर यसपालि अब आउँदो इलेक्सनहरू अब त्यो हुन्छ हुँदैन त्यो पनि थाहा छैन, मिति त तय गरेको छ यिनीहरूले। अब हेर्दै जाउँ यो चुनावमा चाहिँ अब हामीहरूले यिनीहरूलाई चाहिँ कुचोले बडाले जस्तो घरबाट कसिङ्गर पनि राख्ने नगरिकन एउटा समाजबाटै निकाल्न सक्यौँ भने चाहिँ अभियसली हामी एउटा घरदेखि नै अभियान सुरु गरौँ।
होइन, उहाँले त निकै एउटा डरलाग्दो किसिमको धारणा राख्नुभयो चाहिँ पूर्ण सर होइन। उहाँ एउटा स्वतन्त्र उम्मेदवार पनि हो यो पटकको वडा नम्बर 7 धरानको।
ठिकै हो त।
उहाँहरू जस्ताको हालत यो पटकको चुनावमा कस्तो होला सर, सम्झाइदिनु न उहाँलाई।
होइन, अब त्यो चुनावको परिणाम हो। अहिले मैले यो मिडिया मार्फत उहाँलाई सम्झाएर भन्ने कुरो त अलिक भयो।